नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय सुनाए लगत्तै चितवनमा रहेका प्रचण्ड र माधव नेपालले एक अर्कालाई लड्डु खुवाएको तस्बिर सार्वजनिक भयो। यही प्रकरणलाई लिएर उनीहरूलाई लड्डु समूह भनेर समेत कतिपयले उपमा जोडिदिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढंगले विघटन गरेको प्रतिनिधि सभा अदालतले बदर गरिदिएको भन्दै दाहाल नेपाल समूहले देशैभर दीपावली मनायो। तर जति राजनीतिक दृष्टिले आफ्नो विजय रहेको विश्लेषण गर्दै दाहाल नेपाल समूह उत्साहित देखिएको थियो, उति नै पछिल्लो समय रणनीतिक र प्राविधिक दृष्टिले प्रतिरक्षात्मक बन्यो। संवैधानिक मुद्दामा विजय हासिल गरेपछि ओलीलाई विस्थापन गरी आफ्नो नेतृत्वमा कांग्रेस र जसपा सहितको संयुक्त सरकार गठन गर्ने दाहाल नेपालको योजना थियो। तर अपेक्षा अनुसार उनीहरूको साथ दाहाल नेपालले पाउन सकेनन्। अझ प्रमुख सचेतक नै बर्खास्त गरिदिएपछि उनीहरूको हात नै भाँचियो जत्तिकै भयो। अहिले केही कानुनी र केही प्राविधिक जटिलता तथा गठजोड नमिल्दा यो समूह आफ्नै कदमलाई पछाडि धकेल्न पुगेको छ। अर्थात् नेकपाको दाहाल नेपाल समूहले संसद विघटन भएकै दिन पुस 5 मा संसद सचिवालयमा दर्ता गराएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्ताव अघि नबढाउने भएको छ। सर्वोच्च अदालतले संसद विघटन गर्ने ओली सरकारको निर्णय बदर्त गर्यो र 13 दिनभित्रै संसद अधिवेशन बोलाउन सरकारलाई आदेश पनि दियो। अदालतले नै ओलीको कदमलाई गलत ठहर गरिदिएकाले ओलीले प्रधानमन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्ने दाहाल नेपाल समूह, कांग्रेस, जसपा र सडकमा उत्रिएको नागरिक समाजले बताइरहेको छ। तर ओलीले भने कानुनी रूपमा आफूले मुद्दा हारे पनि राजनीतिक लडाईँ जारी रहेको र अब संसदमा आफू जस्तो सुकै परिस्थितिको पनि सामना गर्ने र कुनै पनि हालतमा राजीनामा नदिने अडान अगाडि सारे। यति मात्र होइन, उनले अर्को पक्षलाई संसदमा आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन खुल्ला चुनौती नै दिँदै आएका छन्। प्रधानमन्त्रीले संसद विघटन गरेकै दिन अर्थात् पुस 5 गते नै संसद सचिवालयमा आफूहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेको दावी दाहाल नेपाल समूहले गर्दै आएको थियो। तर त्यो संसद विघटन भइसकेपछि मात्रै संसदमा पेश भएको दावी ओली समूहको थियो, जसका लागि ओलीले सभामुखलाई किर्ते गरेको आरोप समेत लगाएका थिए। सर्वोच्चले संसद पुनर्स्थापना गर्दै 13 दिनभित्र हिउँदे अधिवेशन बोलाउन परमादेश जारी गरेको छ। सोही बमोजिम संसद खुलेकै दिन ओली विरुद्ध सोही अविश्वासको प्रस्ताव पेश गर्ने तयारी दाहाल नेपाल समूहले गर्यो। त्यसका लागि संख्यात्मक जोड घटाउ मिलाउन कांग्रेस र जसपासँग छलफल पनि अघि बढायो। तर पार्टी कानुनी रूपमा विभाजन नभएकाले दुवै समूहले समर्थन जनाउन अस्वीकार गरे। यसरी हेर्दा अङ्कगणित मिलाउन नसकेपछि प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्तावको भविष्य नै अन्यलमा परेको छ। जसरी उनीहरूले प्रधानमन्त्रीलाई सत्ताच्युत गर्ने योजना बनाएका थिए, त्यो क्रमशः असफलताको बाटोमा अघि बढिरहेको देखिएको छ। र ओली समूहका नेता सुभाष नेम्वाङले भने संसद पुनर्स्थापनापछि सरकार झन दह्रो बनेको बताएका छन्। हिजो काम चलाउ रहेको सरकार अहिले बहुमत प्राप्त दल बलियो सरकार बनेको उनको तर्क छ। दाहाल नेपाल समूहका नेताहरूका अनुसार अविश्वासको प्रस्ताव अघि नबढाइनुमा राजनीतिक र कानुनी गरी तीन कारण मुख्य छन्। पहिलो, संसद सचिवालयमा दर्ता अविश्वासको प्रस्ताव अगाडि बढाउन सर्वोच्चको फैसलाका कारण समस्या छ, किनभने यस अवधिलाई सर्वोच्चले शून्य समय मानेको छ। शून्य समयको प्रस्तावको कानुनी हैसियतमा प्रश्न उठ्ने भएकाले यसलाई अगाडि नबढाउनु नै उपयुक्त हुने नेताहरूको ठम्याइ छ। यद्यपि अविश्वास प्रस्ताव अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय गर्ने अधिकार सभामुखको भएको दाहाल नेपाल समूहको भनाइ छ। यसबाहेक अविश्वासको प्रस्तावमा भावी प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको नाम छ। यसले कांग्रेससँग सत्ता समीकरणका लागि बाटो बन्द गर्ने भएकाले दाहाल नेपाल समूह पुस 5 को अविश्वासको प्रस्ताव अगाडि बढाउने पक्षमा छैन। दाहाल नेपाल समूहका 90 सांसदले भावी प्रधानमन्त्रीका रूपमा दाहाललाई प्रस्ताव गर्दै अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। त्यो प्रस्ताव अब त्यसै तुहिने भएको छ। दाहाल नेपाल समूहले पुस 5 को प्रस्ताव अगाडि नबढाउने तेस्रो कारणमा यसको अनिश्चित नतिजालाई पनि मानिएको छ। संविधानको धारा 100 ले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउन सकिने व्यवस्था गरेको छ। धारा 100 को 4 अनुसार प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यमध्ये 1/4ले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्छन्। तर धारा 100 को 4 ले अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नमिल्ने व्यवस्था गरेको छ। यसै कारण दाहाल नेपाल समूह असफल हुने कुनै पनि प्रस्ताव अगाडि बढाउने पक्षमा देखिँदैन।
यसैले अब नयाँ ढंगले अविश्वासको प्रस्ताव वा सरकार परिवर्तनको प्रक्रिया अगाडि नबढाउने जवाफका साथ दाहाल नेपाल समूहले हाललाई ओली विरुद्धको अविश्वासको प्रस्ताव संसदमा नलैजाने निर्णय गरेको छ। दाहाल नेपाल समूहको यस्तो निर्णय बाहिर सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरूसँग बहुमत नरहेको दावी गरेका छन्। उनले प्रचण्ड माधव समूहले कुनै पार्टी प्यालेसमा गरिएको कार्यक्रममा भोज खान आएका मानिसहरूलाई गनेर मसँग बहुमत छ भनेर दावी गरेको बताए। पोखरामा आफू निकट कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै उनले प्रचण्ड माधव समूहलाई संसदीय दलको नेता फेर्न चुनौती पनि दिए। यसका लागि आफूले दलको बैठक समेत बोलाइदिने भन्दै कटाक्ष गरे। यस्तै ओलीले आफ्नै अध्यक्ष र दलको नेता छानिए भनेर लड्डु र माला लगाउँदै हिँडेको भन्दै प्रचण्ड माधव समूहका नेताप्रति व्यङ्ग्य गरेका छन्। उनले प्रचण्ड माधव नेपाल समूह केन्द्रीय कमिटी बैठकबाट भागेर हिँडेको पनि आरोप समेत लगाएका छन्। यता ओली विरुद्ध अविश्वासको प्रस्ताव तत्कालै अघि नबढाउने जनाएको नेकपा दाहाल नेपाल समूहले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक भने बोलाउने निर्णय गरेको छ। सोमबार बसेको प्रचण्ड नेपाल समूहको सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठक 19 फागुनमा बोलाउने निर्णय गरेको हो। यस्तै स्थायी कमिटी बैठकका लागि मंगलबारका लागि बोलाइएको छ। सोमबारको बैठकले पार्टीको आधिकारिकताका लागि आफूहरूले गरेको दावीका आधारमा संविधान र दल ऐन अनुरूप छिटै निर्णय गर्ने निर्वाचन आयोगलाई अनुरोध गरेको पनि प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। संसद पुनर्स्थापना भए सहज रूपमा सत्ता हत्याउने दाहाल नेपाल समूहको योजना पूरा गर्न फलामकै चिउरा चपाउनु सरहको परिस्थिति पैदा भएको छ। प्रतिकूल बन्दै गएको राजनैतिक परिस्थिति कहिले र कसका लागि अनुकूल बन्ने हो अहिले नै यसै भन्न सकिने अवस्था छैन। यसका लागि नेकपाको आधिकारिकता र अन्य दलहरूको साथले निर्णायक भूमिका निर्वाह गर्दछ। यसरी हेर्दा पछिल्ला दृष्टान्तहरूले नेकपाको दुवै समूहको राजनैतिक भविष्य अब कसरी अगाडि बढ्ला? यहाँलाई के लाग्छ? आफ्नो विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।